भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो।
नमस्कार है भाउजू, के गर्दै हुनुहुन्छ आमा छोरी कसिएर?
ओहो नमस्कार है बाबु, के गर्नु नि, यसो तरकारी लगाम के भनेर खनजोत गरेको। अनि के कति काम ल्याउनु भयो त नि बाउ छोरी?
छोरीलाई लिएर बजारसँग जाँदै थिएँ, तपाईँहरूलाई देखेर केही कुरा सोधौँ कि भनेर पसेको नि भाउजू।
ए त्यसो भए हिँड्नु नि त, घरमै बसेर कुरा गरौँ।
हुन्छ त नि भाउजू। भर्ना खुल्यो भर्ना खुल्यो भन्दा एउटा गाडी कुदेको थियो, के का लागि र कहाँ भर्ना खुलेछ भाउजू? मेरी छोरी पनि एससी दिएर बसेकी थिए, के पढाउने कहाँ पढाउने, म त साह्रै अलमल पो परेँ।
आ बाबु किन चिन्ता गर्नुहुन्छ, मेरी छोरी पनि एससी पछि प्राविधिक शिक्षा पढ्ने भनेर यहीँ भिमादमा रहेको तनहुँ प्राविधिक शिक्षालयमा 3 वर्ष कृषि डिप्लोमा बाली विज्ञान पढ्दैछ, त्यहीँ भर्ना खुलेको विज्ञापन हो नि बाबु।
ए हो र नानी, तिमी पनि त्यहीँ पढ्छौ? कस्तो हुन्छ त नानी यो विषयको पढाइ, बुझाइदेऊ बा।
अँ काका, म कृषि विषय पढ्छु। कृषि विषय आफैमा पनि प्रयोगात्मक र व्यवहारिक हुने भएकाले यो पढिसकेपछि त हातमा सिप पनि हुन्छ, साथमा रोजगारी पनि हुन्छ। म आफै कृषि पढ्दा पढ्दै पनि विभिन्न किसिमका मौसमी तथा बेमौसमी तरकारीहरू, फुल, तरकारीका बेनाहरू लगायत च्याउ उत्पादन गरेर बेचिरहेको छु नि काका। त्यही पनि बहिनीको के पढ्ने सोचाइ छ, एकचोटि बहिनीसँग नि बुझौँ न त।
खै दिदी, सबै साथीहरू +2 पढेर विदेश जाने भनेछन्, म पनि त्यही गर्ने त होला नि।
ए बहिनी, +2 सरहकै त हो नि यो विषय पनि। प्राविधिक शिक्षा पढिसकेपछि हातमा सिप हुन्छ, देशमै पनि स्वरोजगार बन्न सकिन्छ। साथै विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूमा रोजगारीको अवसर पनि मिल्छ। यदि विदेशै जान्छ भने पनि अन्तर्राष्ट्रिय बजारमा दक्ष जनशक्तिको माग बढ्दो छ।
कुरा त ठिकै लाग्यो नानी, बरु खर्च के कति लाग्ने हो?
यो कुरामा त चिन्ता नै लिन पर्दैन नि काका। हाम्रै तनहुँ प्राविधिक शिक्षालयमा न्यून शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गराइनका साथै गरिब तथा जेहेन्दा विद्यार्थीहरूको लागि विभिन्न छात्रवृत्तिहरूको समेत व्यवस्था रहेको छ नि काका।
हुन्छ नि त बुवा, दिदीले भनेको कुरा पनि राम्रै लाग्यो मलाई। म पनि यही तनहुँ प्राविधिक शिक्षालयमा पढ्छु नि त, आफ्नै देशमा केही गर्छु।
ल बाबु, अब छोरी पनि कृषि विषय पढ्ने भइहालिन्, अब चाहिँ ढिला नगरी भर्ना गरिहाल्नुहोस् है त।
हुन्छ भाउजू, म भोलि नै छोरीलाई लिएर भर्ना गरेर आउँछु। मनमा ठुलो दुविधा भएको थियो, हजुरसित सल्लाह लिएर मनै ढुक्क भयो। हस् त भाउजू, हामी लाग्छौँ अहिलेलाई।
ल बाबु, आउँदै गर्नुहोला।
ल बहिनी, भोलि स्कुलमा भेट्न पर्छ है त। ल अब दिदी बहिनी चाहिँ एउटै स्कुलमा पढ्ने भयो के अरे है।
उहाँले त आफ्नो छोरीलाई तनहुँ प्राविधिक शिक्षालयमा पढाउने निर्णय गर्नुभयो। अब हजुरहरू पनि ढिला नगरी आफ्नो सिट सुरक्षित गर्नुहोस्।